हेलो, सो आज हामी फेरि सेसन 26को बारेमा कुरा गर्छौँ। So this is going to be interesting. So यो सेसनमा चाहिँ हामी अलिकति आइएल्स स्पिकिङ टेस्टमा चाहिँ पार्ट वान र पार्ट थ्रीमा कस्तो कस्तो खाले क्वेसनहरू सोध्छ र तिनीहरूको राम्रो रेस्पोन्स चाहिँ कसरी दिने भनेर एक कुरा गर्छौँ। यो चाहिँ स्पिकिङ सेसनको लागि सबैभन्दा इम्पोर्टेन्ट भिडियो हो भन्दा पनि हुन्छ है। So let's start. So IELTS स्पिकिङमा part one, part two र पार्ट थ्री गरेर तिनवटा पार्ट हुन्छ, जसमा पार्ट वान र पार्ट थ्रीमा चाहिँ क्वेसनहरू सोधिन्छ र त्यसको आन्सर हामीले दिँदै जानुपर्छ, होइन? अनि पार्ट वान र पार्ट थ्रीको सर्टेन क्वेसनहरू चाहिँ हाम्रो पर्सनल एक्सपिरियन्सहरूको बारेमा हुन्छ। पर्सनल एक्सपिरियन्सको बारेमा क्वेसन सोधिसकेपछि चाहिँ नर्मली यसरी यो यो तरिकाले आन्सर स्टार्ट गर्दाखेरि चाहिँ के हुन्छ त, राम्रो सुनिन्छ है। त्यो भएको भएर चाहिँ अलिकति यो कुराहरूमा हामीले फोकस गर्नुपर्ने हुन्छ। अब कस्तो खाले क्वेसनहरू चाहिँ पर्सनल एक्सपिरियन्स रिलेटेड हो त भन्दाखेरि यस्तो खाले क्वेसन, यस्तो खाले क्वेसन जहाँ चाहिँ "How was your first day at work like? What was your first day at college like? Has your home town changed much since you're a child?" होइन, यस्तो के पर्सनल एक्सपिरियन्सहरू सोध्यो भने चाहिँ अब कसरी सुरु गर्न सकियो अरे त? अब जस्तै अब पुरानो कुरा सोध्यो भने "I remember when I was 10 years old" भनेर यसरी यो "I remember when" use गर्न सकियो, होइन? पहिला के भएको थियो भन्ने खालको क्वेसन सोध्यो भने "What happened was" भनेर यसरी। सो क्वेसनको नेचर अनुसार रेस्पोन्स दिने तरिकाहरू पनि फरक फरक हुन्छ। र अब यो भाषा राम्रो हुँदाखेरि चाहिँ यो आफै यत्तिकै आउने चिज हो। फेरि यो कण्ठ गरेर यो यसरी बोल्नुपर्छ होला भनेर याद गरिराख्नुपर्ने चिजहरू होइन, यो आफै स्वतस्फूर्त आउने कुरा हो, स्पोन्टेनियसली, होइन? तर आउँदैन, त्यो केसमा चाहिँ सम्झिने। यसरी मलाई पर्सनल एक्सपिरियन्स सोधिरहेछ भनेपछि चाहिँ यो खालको फ्रेजहरू युज गरेर चाहिँ मैले मेरो आन्सर सुरु गरेँ भने त्यो आन्सर राम्रो हुन जान्छ भनेर याद गर्नु पऱ्यो। त्यस्तै अब अर्को खाले क्वेसन भनेको ओपिनियन सोध्न सक्छ। अब ओपिनियन सोधेको केसमा चाहिँ जस्तै अब राइटिङमा चाहिँ धेरै फर्मल हुनुपर्छ भने स्पिकिङमा चाहिँ धेरै फर्मल इङ्ग्लिस मात्रै उनीहरूले खोज्दैन। अब जस्तै राइटिङमा, आइएल्सको राइटिङमा चाहिँ कन्ट्र्याक्सनहरू भनेको don't, want use गर्न पाइँदैन, होइन? फुल फर्ममै लेख्नुपर्छ भने स्पिकिङमा चाहिँ कन्ट्र्याक्सनहरू युज हुन्छ। र इन जेनरल कुनै पनि भाषामा कन्ट्र्याक्सनहरू चाहिँ नर्मल्ली स्पिकिङमा नै आउने हो कि बोल्दाखेरि चाहिँ will not भनेर बोल्दैन नि त मान्छेले, वन्ट भन्छ। त्यस्तै अब यो "speaking for myself", "in my view", "as I see it" चाहिँ लेख्दाखेरि चाहिँ एज I see it भनेर खासै लेखिँदैन, तर बोल्दाखेरि चाहिँ एज I see it भनिन्छ, फर मी भनेर बोलिन्छ, होइन? अब नर्मली फर्मल भनेको त "as far as I'm concerned" चाहिँ एकदम फर्मल भयो, होइन? तर सबै फर्मल मात्रै होइन, अलिअलि इन्फर्मल पनि युज हुन्छ। सो क्वेसनले ओपिनियन सोधे जस्तो लाग्यो भने यो यहाँ दिएको वेजहरूबाट चाहिँ एक्सप्रेस गर्न सक्यो भने it's much better है। अनि अब कुनै कुनै केसमा चाहिँ म यति स्योर छु, I'm convinced, होइन? यो तलको भाग जुन छ, अलिकति मोर कन्भिन्सिङ वेमा भन्नु पऱ्यो भने चाहिँ यो युज गर्नु पऱ्यो, यो तलको, होइन? सो अब क्वेसनहरू यस्तो खाले हुन्छ। पार्ट वानमा आयो भने चाहिँ यसरी ओपिनियनहरू सोधिन्छ, पार्ट थ्रीमा यसरी ओपिनियनहरू सोधिन्छ। सो मैले यहाँ कति क्वेसनहरू मात्रै राखेको छु। अब यो सबै पढ्न थाल्यो भने यो कति टाइम लाग्छ लाग्छ, भिडियो एकदमै लामो हुन्छ, होइन? सो तपाईँहरूले भिडियो पज गर्दै यो क्वेसनहरू आफै आफूले आफूलाई सोध्नु होला र ए, यो क्वेसनहरूमा चाहिँ मेरो ओपिनियन सोधिरहेको छ, सो ओपिनियन सोध्यो, so I can use these kind of languages while I'm answering my questions भनेर चाहिँ याद गर्नु पऱ्यो।
सो लाइकवाइज अब कहिलेकाहीँ चाहिँ स्पेकुलेट गर्न पनि लाउँछ। स्पेकुलेट गर्ने भनेको चाहिँ यस्तो अवस्थामा इमेजिन गर्न लाउने होइन, सपोज गर्न लाउने क्वेसनहरू। त्यस्तो केसमा चाहिँ अब कसरी आन्सरहरू, यो फ्रेजहरू चाहिँ युज गर्ने? जस्तै कस्तो हुन्छ त क्वेसन चाहिँ भन्दाखेरि चाहिँ अब यस्तो, "If you had a chance, would you change your job?" यस्तो के, हाइपोथेटिकल होइन, अज्युम गर्नुपर्ने कुरा, स्पेकुलेसन गर्नुपर्ने कुरा, यस्तो सर्टेन सर्टेन क्वेसनहरू आउँछ, होइन? सो यसरी चाहिँ हामीले आन्सर दियौँ भने फेरि यो छवटा मात्रै तरिका होइन र मैले अगाडि अगाडिको सेक्सनहरूमा भने जस्तै सबै तरिकाहरू आउनु जरुरी पनि छैन कि, सीमित आउनु पर्यो, तर you should be very good at it, you will score good in exam है। सो अर्को चाहिँ अग्री डिसअग्रीवाला क्वेसन पनि आउँछ। Do you agree this, do you agree that, होइन, do you agree or disagree, होइन? यस्तो खालको ओपिनियन सोध्ने क्वेसनहरू आउँदाखेरि पनि यसरी चाहिँ I totally agree, I absolutely agree, होइन, I could not agree with you any more, I could not agree with you more, होइन, यस्तो यस्तो। अनि I'm afraid I disagree. अब डिसअग्री गर्दाखेरि not necessarily, I see your point but, होइन, that's not always true, यस्तो यस्तो फर्मेटहरू युज गर्ने र यस्तो खाले क्वेसन हुन्छ है। अग्री गर्ने, डिसअग्री गर्ने क्वेसन चाहिँ यस्तो खाले हुन्छ, जहाँ चाहिँ यो समवाट ओपिनियन पनि मागेको, तर त्यहाँ चाहिँ हो कि होइन भनेर अग्रिमेन्ट मागेको हुन्छ सर्टेन टपिकमा, होइन? Do you agree or disagree भनेरै क्वेसन आउने होइन, यसरी क्वेसनहरू आउँछ। लाइकवाइज हामीलाई कम्पेरिजन गर्ने क्वेसनहरू पनि सोध्छ, यो राम्रो कि त्यो राम्रो, होइन, फोन राम्रो कि टेलिभिजन राम्रो, कम्प्युटर राम्रो कि फोन राम्रो, होइन, अथवा भिलेज लाइफ राम्रो कि सिटी लाइफ राम्रो, बस राम्रो कि ट्रेन राम्रो, यस्तो यस्तो खाले क्वेसनहरू पनि आउँछ। अनि कम्पेयर गर्दाखेरि चाहिँ यो खाले स्ट्रक्चरहरू युज गर्छौँ हामी। सो कि त सिमिलर छ भन्छौँ, कम्पेरिजन भनेकै कि सिमिल्यारिटी कि डिफरेन्स। सिमिल्यारिटी जनाउनलाई यस्तो खाले सेन्टेन्स स्ट्रक्चरहरू युज गर्न सकिन्छ। अब डिफ्रेन्सेसहरू देखाउनलाई यस्तो यस्तो खाले स्ट्रक्चरहरू युज गर्न सकिन्छ, होइन? यो मैले यहाँ राखेको छु, तपाईँहरूले विस्तार साथ पढ्न सक्नुहुन्छ है। सो अर्को खाले क्वेसन भनेको चाहिँ, ए यो चाहिँ क्वेसन होइन, जस्तै कहिलेकाहीँ अब क्वेसन बुझिँदैन, कसरी सोध्ने त भन्दाखेरि चाहिँ यो तल मैले हाइलाइट गरेको छु, could you explain what you mean by that. अब यो चाहिँ नर्मली नगर्ने, एकदम वर्स्ट केस सिनारियोमा मात्रै, होइन? अब मैले सुनिनँ भन्नु पऱ्यो भने चाहिँ कतिको बानी चाहिँ सरी सरी भन्ने हुन्छ, होइन? त्यो मैले अघि अगाडिको सेक्सनमा पनि भनेको छु, आइएल्स स्पिकिङ टेस्टमा छिरिसकेपछि वान वर्डमा अथवा एउटा फ्रेजमा होइन क्या, कम्प्लिट सेन्टेन्सेसमा बोल्ने। Sorry, I am afraid I did not catch that, could you say that again? Okay, sorry होइन कि, sorry, I did not get the question, could you repeat the question please? So कहिलेकाहीँ चाहिँ यो क्वेसन आफूले बुझे पनि if you want to buy some time you can use these phrases as well है। तर यो तलको फ्रेजहरू चाहिँ क्वेसन बुझ्दै बुझेन मैले, त्यसलाई चाहिँ अरू नै तरिकाले सोधिदिन मिल्छ भनेर सोधेको हो। यो चाहिँ वर्स्ट केस सिनारियोमा मात्रै युज गर्नु होला। सो आजको यो भिडियो यतिमै सकिन्छ। अरू भिडियोहरू पनि धेरै इन्ट्रेस्टिङ हुनेवाला छ आइएल्स स्पिकिङको। र फेरि पनि आजको यो भिडियोमा हामीले कुरा गरेको चाहिँ के हो त भन्दाखेरि क्वेसनको नेचर अनुसार हामीले दिने आन्सरमा चाहिँ उनीहरूले सर्टेन स्टाइलहरू खोजिराखेको हुन्छ, जुन चाहिँ ए मैले पर्सनल एक्सपिरियन्सको क्वेसन सोधेको थिएँ, उसले त्यसरी नै कस्तो राम्रो स्ट्रक्चर युज गरेर आन्सर दियो। हामी अहिले केमा काम गरिरहेको छौँ त भन्दा ग्रामेटिकल रेन्जमा काम गरिरहेको छौँ, स्ट्रक्चरमा काम गरिरहेको छौँ, होइन? ग्रामर भनेको त्यो भब मिल्ने कुरा मात्रै होइन नि, structure, pattern, different sentence style, होइन, सबै कुराहरू। सो यसले चाहिँ हाम्रो क्राइटेरियाको एउटा सेक्सनलाई फुलफिल गर्छ, होइन? पछि पछिको सेक्सनहरूमा हामी भोकेबुलरीको पनि डिस्कसन गर्छौँ, कस्तो खाले भोकेबुलरी, कस्तो टपिकमा कस्तो खाले भोकेबुलरी युज गर्ने भनेर है। So that's gonna be it for this video. Thank you for watching.